चाहिँ हामी कति सम्भव एउटा भिडियो प्रस्तुत गर्छु है। यो तपाईहरुले सामाजिक सञ्जालमा गर्ने विधि प्रविधि र शिक्षण अभ्यास यससँग सम्बन्धित हुन्छ अनि मूल्याङ्कनका साधनहरूको प्रयोग जस्तो सम्भव छन्। हेर्दै हुनुहुन्छ?
देखिरहेछ।
देखिरहेको।
1 नम्बरदेखि 9 नम्बरसम्म यहाँ केही प्रश्न छन् हैन। हामी चाहिँ हो,
मेरोमा त देखिन सर, हजुर मेरो देखिन के।
हामी 1 नम्बरदेखि 5 नम्बरसम्मका विषयवस्तु चाहिँ हिजै छलफल भइसकेका या नभएका भए पनि विषयवस्तु पाठ्यक्रमको सैद्धान्तिक कुरो मूल्याङ्कन खण्डभन्दा पठन तत्त्वसँग सम्बन्धित गरेर यो पाठ्यक्रम निर्माण गरिएको छ। सबै क्रियाकलापहरूलाई यो ध्वनि सचेतीकरण, श्रुतिबोध, लेख्यवर्ण सचेतीकरण, पठन प्रवाह, शब्द भण्डार, पठनबोध, कार्यमूलक व्याकरण र लेखाइ गरेर यसरी यी तत्त्वहरूमा, यी पठन तत्त्वहरूमा सम्बन्धित गरेर नेपाली विषयको पाठ्यक्रमलाई व्यवस्थित गरिएको छ। अब एकीकृत पाठ्यक्रमको कुरालाई मैले त्यही बिचमा आएँ, हिजो अस्ति थुप्रै छलफल भइसकेको छ। नेपाली विषयको पाठ्यक्रम चाहिँ कसरी बनाइएको छ भन्दा यो एकीकृत पाठ्यक्रमै हो। त्यसमा पनि यो चाहिँ भाषाको सिपसँग बढी केन्द्रित छ। भाषिक सिपलाई कसरी व्यवस्थित गरिएको छ भने पठन तत्त्व हैन, पठन तत्त्वसँग सम्बन्धित गरेर यो पाठ्यक्रम बनाइएको छ है। एकीकृत विषय क्षेत्रका आधारमा पठन तत्त्वसँग सम्बन्धित गरेर, यी आठवटा तत्त्वसँग सम्बन्धित गरेर यो पाठ्यक्रमको निर्माण गरिएको छ, यसलाई व्यवस्थित गरिएको छ। यति कुरा यहाँले थाहा पाउनुपर्छ। एकीकृत पाठ्यक्रमबाट हामी सिधै नेपाली विषयभित्र छिरिसक्यौँ है त। अब यो पाठ्यक्रम हामीले पटक पटक सुनेका छौँ, सक्षमतामा आधारित पाठ्यक्रम हो, सक्षमतामा आधारित पाठ्यक्रम हो भनेका छौँ हैन। सक्षमतामा पनि नेपाली विषयमा चाहिँ यी भाषाका भाषा तत्त्व हैन, यसमा पनि भन्ने हो भने पठन तत्त्वको सक्षमतासँग बढी केन्द्रित छन्, सम्बन्धित छन् हैन। अब सक्षमता के हो त? धेरै हामीले सुनेका छौँ, आयोग पढ्दा पनि सुन्यौँ, अरू बेला पनि सुन्छौँ, विद्यार्थीलाई सक्षम बनाउनु पर्ने हो भन्ने कुरा गर्छौँ। सक्षमता के हो यसको छोटो छलफल गरौँ। यहाँसम्मको कुराकानी हिजो पनि पर्याप्त छलफल भएको छ। एकीकृत पाठ्यक्रम के हो, नेपाली विषयको पाठ्यक्रम कस्तो छ, कसरी तयार पारिएको छ भन्ने कुरा यहाँले पक्कै पनि छलफल गर्नुभएको छ। केही छ बुझ्नु भएको छैन, छलफलमा अझै प्रश्न हुन केही यहाँहरूको जिज्ञासा छ भने राख्न सक्नुहुन्छ है त। ल, मैले प्रश्न नम्बर 1 मा थोरै छलफल गरेर नेपाली विषयको पाठ्यक्रममा यहाँहरूलाई पुर्याएँ र प्रश्न 2 मा जाने अनुमति लिएँ है त। केही छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। अगाडि केही छ? नेपाली विषयको पाठ्यक्रमको कुरा त हिजो बुझ्नु भएको छ नि, क्रियाकलापलाई कसरी फेरि अल्मलिन्छ है। अब यहाँ यो कतैबाट टिपेर ल्याएर राखेको कुरा छ, यसलाई तपाईँहरूले पढ्नु नि भयो होला, पढ्न सक्नुहुन्छ यो होइन। अब अलिकति अघि सरले, ईश्वर नेपाल सरले भन्नुभयो कि केएसएभीमा अलिकति कुराकानी गरौँ होइन। यति कुरा चाहिँ बुझियो भने अनि मात्रै सक्षमतामा आधारित पाठ्यक्रम भने के हो भन्ने बुझिन्छ है। एकीकृत पाठ्यक्रम हो, पाठ्यक्रमको खासमा चाहिँ सक्षमतामा आधारित भएर बनेको छ। सक्षमता के हो भन्ने कुरा हामीले बुझेनौँ भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ होइन। सक्षमता, उद्देश्य, सिकाइ उपलब्धिमा के फरक छ भन्ने कुरा पनि बुझ्नुपर्छ है। ध्यान दिनुहोस् त, केएसएभीए अहिलेको पाठ्यक्रम के हो, सक्षमतामा आधारित पाठ्यक्रम के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। पहिलो कुरा चाहिँ विषयवस्तुको ज्ञान चाहियो होइन। ज्ञान चाहिँ जानेको छ तर सिप भएन होइन। आफूभन्दा ठुलालाई नमस्कार गर्नु, सम्मान गर्नुपर्छ भन्ने कुरा बुझेको छ होइन। घरमा अतिथिहरू आउनुभयो, पाहुना आउनुभयो भने स्वागत गर्नुपर्छ भन्ने ज्ञान चाहिँ सिकेको छ विद्यालयमा होइन। तर घरमा चाहिँ कोही पाहुना आउनुभयो भने ढोकाबाट चियाएर हेर्छ भने सिप भयो कि भएन होला? सिप सिक्यो
भएन सर।
भएन सर, भएन।
ज्ञान चाहिँ सिक्यो होइन।
गर्नु पर्यो, बोलाउनु पर्यो।
यहाँहरूले बुझ्न सक्ने गरी कति सक्छु म सरल तरिकाले भन्ने प्रयास गर्छु है त। ज्ञान चाहिँ सिकेको छ तर उसले विद्यालयमा घरमा आउने अतिथिलाई स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा सिकेको छ। पाहुना आउनुभयो, ढोकाबाट चियाएर हेर्छ, बसौँ पनि भन्दैन, नमस्कार पनि गर्दैन विद्यार्थीले भने सिप त्यहाँ सिकेको भएन होइन। मैले यो सानो उदाहरण मात्रै जोडेँ। विचार चाहिँ भन्ने विचार एउटा, गर्ने व्यवहार अर्कै भयो भने त्यो विचार सही विचार भयो कि भएन होला? यसलाई अन्यथा अर्थ नलगाइकन केही बिग्रिएका नेताहरूलाई हामीले जोड्यौँ भने नेताहरूको विचार के छ? बाहिरी विचार चाहिँ भन्ने मान्छेहरूलाई विचार चाहिँ एउटा छ होइन, भित्र चाहिँ उनीहरूको विचार के छ? अर्कै छ होइन। आदर्श मानिएका व्यक्तिहरू पनि कहिलेकाहीँ भ्रष्टाचारको मा परेको देख्छौँ हामीले। दिनमा 22वटा सिकाइ उपलब्धि प्राप्त गर्नुपर्छ है। चक्र सर, छवि कला, दिनेश, गङ्गा, गौ विषय क्षेत्र छन्। कक्षा 3 मा 18वटा विषय क्षेत्र छन् होइन। यी चाहिँ सबै विषयका गरेर होइन, नेपाली, अङ्ग्रेजी, गणित विषयका गरेर यतिवटा विषय क्षेत्र छन्। विषय क्षेत्रहरू म र मेरो परिवार, मेरो दैनिक जीवन, हाम्रो समुदाय, हाम्रो विद्यालय, हाम्रो वातावरण, मेरो सिर्जना, रुचि र बानी, हाम्रो संस्कृति, संसार प्रवृत्ति र बजार, हाम्रा क्रियाकलाप, हाम्रो वरपरको संसार भन्ने यति विषयवस्तु मात्रै बोधबाट हुन्छ। यो श्रव्य दृश्य बोध र ध्वनि सचेतीकरण कहाँबाट गराइन्छ भन्दा यी 11वटा विषय क्षेत्रबाट गराइन्छ है। ख्याल गर्नुहोस् है। अब पढाइको विकास कसरी गराइन्छ भन्दा पठन प्रवाह र पठन बोधबाट पढाइको विकास गराइन्छ। यो सिप पढाइ सिपको कहाँबाट भन्दा यी 11वटा विषय क्षेत्रबाट। अब लेखाइको विकास कसरी गराइन्छ? लेख्यवर्ण सचेतीकरण र लेखाइ गराएर, लेख्न लगाएर गराइन्छ। कहाँबाट? यी 11वटा विषय क्षेत्रबाट। अनि शब्द भण्डार र कार्यमूलक व्याकरणको पनि विकास गराइन्छ होइन। कहाँबाट? शब्द भण्डार सिकाएर र कार्यमूलक व्याकरणबाट सिकाएर होइन, कार्यमूलक तरिकाले व्याकरणको विद्यार्थीलाई सिप सिकाएर कसरी, कुनबाट? 11वटा विषय क्षेत्रबाट विद्यार्थीलाई सिकाइन्छ। जस्तो म र मेरो परिवार,
सो यो आधारभूत शिक्षा पाठ्यक्रमले।
जस्तो कथा कक्षा 1 मा तपाईँले हेर्नुभयो भने अर्को हेर्नुहोस् है, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ होला पक्कै पनि। अब सिकाइ सहजीकरणका सम्भावित क्रियाकलाप के के गर्ने त है? हाम्रो नेपाली विषयको पाठ्यपुस्तक वा पाठ्यक्रम भनौँ, यो चाहिँ 8वटा तत्त्व हेर्नुहोस्। ध्वनि सचेतीकरण, श्रव्य दृश्य बोध, लेखीबाट सचेतीकरण, शब्द भण्डार, पठन प्रवाह, पठन बोध, लेखाइ र कार्यमूलक व्याकरण
सर, यसलाई अलिकति बोल्ड गरिदिनुहुन्छ।
राखिदिएको छ। यसलाई यहाँहरूले ख्याल गर्नुपर्छ। यो ख्याल गर्नुभयो भने सिकाइ सर्जन।
ल,
कृपया यहाँले अलिकति थोरै यसमा भन्नुहोस् त, अनि हामी ब्रेक लिन्छौँ।
मैले यसमा चाहिँ अब मैले।
युज गरिने हो सर त्यो।
हो, मात्राहरू सिकाउनको लागि प्रयोग गरिने पत्ती होइन, मात्राहरू एकापट्टि काटिएको हुन्छ अनि बिचबाट चाहिँ वर्णहरू राखेर देखाइन्छ।
वर्णहरू राखेर अनि सिकाउने।
हो, झ्याले पत्ती चाहिँ केही ठाउँमा चाहिँ साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भने, यसो कहिलेकाहीँ सोद्धाखेरि झ्याले पत्ती भनेको के हो भने यो झ्याल जत्रै जत्रै आकारको झ्यालमा झुन्ड्याउने गरी बनाइएको एउटा पत्ती चाहिँ झ्याले पत्ती होला होइन सर भन्नुहुन्छ होइन। त्यसैले तपाईँहरूलाई थाहा छ कि छैन भनेर सोधे मात्रै हो, पक्कै थाहा छ साथीहरूलाई। ल, अब यो चाहिँ भाषिक तत्त्व भन्दाखेरि के गर्नु पर्यो भने यो चाहिँ अहिले हिजोसम्मका कुरा है सबै, अब आजको नयाँ विषयवस्तु फेरि थप्नुहुन्छ। हामी चाहिँ विषय पढाउन जाँदैछौँ भनेर जानु भएन कक्षा कोठामा, के थिम पढाउन जाँदैछु भनेर जानु पर्यो है। तपाईँले म अङ्ग्रेजीको शिक्षक, म नेपालीको, अघि यहाँ एक दुईजना म्यामहरूले नेपाली पढाइन्न भन्नुहुन्थ्यो होइन। त्यसो भनेपछि त्यहाँ पक्कै पनि यो चाहिँ यो इन्टिग्रेटेड ल सिकाइ यो पाठ्यक्रमले अपेक्षा गरे अनुसारको यो प्रश्न। ल, यो मूल्याङ्कनको व्यवस्था तथा प्रक्रिया के छ? अहिलेसम्म हामीले छलफल गरेको यही कुरा हो होइन। ठ्याक्कै अब विषयवस्तुलाई जोडेर अलिक यो हिजो छलफल भयो होला यो कुरामा, तपाईँहरूलाई थाहा पनि छ है,
हजुर। हिजो सरले भन्नुभएको थियो।
त्यही भएर ल ठिक छ। अहिले हामी छलफल के छ त व्यवस्था तथा प्रक्रिया हेर्नुहोस् है त। अब शिक्षण सिकाइ क्रियाकलापकै अभिन्न अङ्गका रूपमा विकास गरिएको छ मूल्याङ्कनलाई है। एकीकृत पाठ्यक्रम 1-3 ले मूल्याङ्कनको लागि भनेर छुट्टै बाह्य मूल्याङ्कनको परिकल्पना नै गरेको छैन है। अब जाँच लिने, टर्मिनल इक्जाम लिने, 3-3 महिनामा जाँच लिने, अनि जाँचको त्यही अनुसार नतिजा दिने भनेर परिकल्पना गरेको छैन। सिकाइ सँगसँगै, शिक्षण सँगसँगै मूल्याङ्कन पनि सँगसँगै होइन, एकैपटक सँगसँगै मूल्याङ्कन गर्नुपर्छ भन्ने हो यसको अवधारणा है। पहिलो कुरा यो कुरामा हामी स्पष्ट हुनु पर्यो। अर्को कुरो, अघि सर म्यामहरूसँग अनौपचारिक मैले कुराकानी गर्दै गर्दा पनि अघि एकजना म्यामले भन्दै पनि हुनुहुन्थ्यो, विद्यार्थी कक्षा कोठामा छिर्न पनि प्रयोग गरिने अर्थात् निर्णयात्मक प्रयोजनमा कक्षा कोठामा हामीले जे मूल्याङ्कन गर्छौँ त्यही मूल्याङ्कन गरेर अभिलेख गरिएको कुरालाई चाहिँ निर्णयात्मक मूल्याङ्कनमा पनि। अर्को कुरा, अब कक्षा कोठामा आधारित भएर मूल्याङ्कन गर्ने प्रक्रिया, रणनीति तथा साधनहरू पनि पाठ्यक्रममा तोकिदिएको छ।
अनि कक्षा तथा क्षेत्रको यो थिम अनुसार है निर्दिष्ट सिकाइ उपलब्धिमा विद्यार्थीको सिकाइ स्तर 1, 2, 3 र 4 गरी मापन गरिने। अहिले विद्यार्थीले कति सिकेको छ, के के गर्यो भने 1 पाउने, के के गरे 2 पाउने, के के गरे 3 र 4 पाउने होइन। अब 3 पाउने यो प्रश्न 7 को उत्तर तयार गर्ने साथीहरू हुनुहुन्थ्यो पर्मिला। पाठ्यक्रमले यति कुरा तोकिदिएको छ, हेर्नुहोस् है। यी तरिका पनि भनौँ, यहाँ तरिका पनि भए, केही केही साधनहरू पनि भए होइन। अब अवलोकन पनि एउटा साधन हो होइन। कक्षा 1-3 का विद्यार्थी प्रश्नको उत्तर खोजौँ अब हामी। हेर्नुहोस् त,
हजुर सर, कोसिस गरेको छु सर।
यो समूहमा सीता घिमिरे, सोभिता अधिकारी, सिर्जना आचार्य, सुमित्रा सापकोटा, यमुना आचार्य म्यामहरू हुनुहुन्थ्यो। यसको के तयार पार्नु भएको छ तपाईँहरूले, के छ यसो सुनौ न, अनि कुराकानी गरौँला।
हुन्छ, नमस्कार सर।
सर म भन्छु है।
हजुर।
नमस्ते म्याम।
सर ट्राई गर्छु, मिले मिल्छ नमिले चाहिँ भनिदिनु होला। यो चाहिँ अब थिम सकेपछि मूल्याङ्कन गरिन्छ। मूल्याङ्कन चाहिँ कसरी गरिन्छ भने औपचारिक र अनौपचारिक रूपमा गरिन्छ सर। अनि यसमा चाहिँ विभिन्न आधारहरू राखेर जस्तै मार्क्सहरू दिने गरिन्छ सर। जस्तै निर्धारित क्रियाकलाप सम्पादन गर्दा चाहिँ थप सहयोगको आवश्यक देखिएमा चाहिँ हामीले 1 नम्बर, अनि क्रियाकलाप गर्दा केही हदसम्म गरेको सुधारात्मक सिकाइ आवश्यक छ भने 2 नम्बर, सहज रूपमा क्रियाकलाप सम्पादन गरेको छ भने 3 नम्बर र समयमा नै पूर्ण क्षमा दक्षताका साथ क्रियाकलाप सम्पादन गरेको छ भने चाहिँ 4 नम्बर गरेर चाहिँ हामीले।
हजुर सर, यो समग्रमा हाम्रो यसको उत्तरहरू हामीले अगाडि पाइसक्यौँ जस्तो लाग्छ मलाई। अब यो मेन पोर्टफोलियो 90 भएन यसको लागि होइन, यही नै देखिएको छ, हाम्रोमा पनि यही छ।
हो हजुर
र यसलाई चाहिँ हामीले लागू गरेको थिएन सर। जब अहिले अनुपमा म्याम यहीँ हुनुहुन्छ, उहाँको संयोजकत्वमा हामीले ललितपुरमा चाहिँ एक कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रम भन्ने सम्बन्धी जुन तालिम लिए पश्चात अनि त्यसपछि ए यहाँ त यो गर्नै पर्ने रहेछ भनेर हामीले त्यसलाई चाहिँ यो सालबाट यो बुकहरू अनि त्यसपछि यसभन्दा अगाडि टिपिडी अनलाइन तालिम लिँदै गर्दा हाम्रो आदरणीय सर हुनुहुन्थ्यो, हाम्रो नवराज पाठक सर, अनि उहाँकै लेखनमा बनेको यो पुस्तक चाहिँ हामीले यसरी ल्याएका छौँ सर। अब यसलाई हामीले यो हेऱ्यौँ, हाम्रो सेकेन्ड टर्म पछि आइपुग्यो, त्यही भएर हामीले भर्न पाएको छैन। अब करिब करिब यसलाई भर्न गाह्रो चाहिँ पटक्कै लागेको छैन, हामीसँग बच्चा सङ्ख्या पनि थोरै हुनुभएको भएर हामीलाई चाहिँ यो गाह्रो छ भन्ने लागेकै छैन। र अब त्यही आधारमा यसको पहिलो उत्तर त हाम्रो आइसकेको छ। उपलब्धिको मूल्याङ्कनको ढाँचा कस्तो रहेको छ भन्दा यही नै हो, हामीले खास सुधारात्मक पक्ष नै हो होइन, पोर्टफोलियोको आधारमा जाने भन्ने। र अर्को एउटा प्रश्न यहाँ के जोडिएको छ भन्दाखेरि कुनै एउटा थिमगत आधारमा निर्दिष्ट सिकाइ उपलब्धि अभिलेखीकरणको ढाँचा र अङ्कनको तयार गर्नुहोस् भन्दा हाम्रो पूर्व वक्ता हाम्रो म्यामले भर्खरै भने जस्तै हो सर। मैले के गरी बनाएँ भने ढाँचा कक्षा 2 राखेँ, विषय नेपाली, थिम वर्ण चिन्ने, लेख्ने तथा उच्चारण गर्ने भनेर मैले एउटा थिम राखेको छु।
हजुर
र त्यसमा मूल्याङ्कन अवधि भनेको प्रथम त्रैमासिक परीक्षा मैले 3 महिनासम्मको चाहिँ त्यो बच्चाको अवलोकन गर्दै जाँदा कक्षा 2 को सिकाइ उपलब्धि एउटा शीर्षक राखेँ, मूल्याङ्कन विधि एउटा शीर्षक राखेँ, अङ्कन मापदण्ड भनेर एउटा राखेर विद्यार्थीले प्रगतिको विवरण भनेर राखेँ। सिकाइ उपलब्धिमा राखेँ मैले नेपाली वर्णका सबै अक्षर चिन्नेछन् भने कक्षा 2 को बच्चाले लगभग सबै अक्षर चिन्नेछन् भनेर मैले राखेँ। र त्यसमा मूल्याङ्कन विधिमा मैले अवलोकन र मौखिक परीक्षा दिने भनेर राखेँ। र अब अङ्कनको मापदण्डमा चाहिँ 4 अङ्क, 3 अङ्क, 2 अङ्क र 1 अङ्क। 4 अङ्कले हामीलाई निर्धारण गरेको छ पूर्ण रूपमा सिकेको, 3 अङ्कले भनेको अधिकांश भाग सिकेको, थोरै सुधार आवश्यक, 2 अङ्कले सुधार गर्नुपर्ने, थोरै अभ्यास आवश्यक भनेर राख्यो भने 1 अङ्कले चाहिँ थोरै प्रगति, धेरै मात्रा सिक्न बाँकी भन्ने जुन यो मापदण्ड छ त्यस अनुसार मैले चाहिँ नेपाली वर्णका सबै अक्षर चिन्नेमा मैले बच्चालाई 4 नम्बर दिएँ सर। सही उच्चारण भन्ने राखेँ अर्को टपिक सिकाइ उपलब्धिमा।
हजुर
मौखिक प्रस्तुति गर्दाखेरि त्यसमा उच्चारणमा त मौखिक आउँछ र बच्चाले चिन्न त चिन्यो, तर उच्चारणमा एउटा दुईवटा अक्षर उसलाई त्यो वर्ण गाह्रो भएको कारणले गर्दा मैले 3 नम्बर दिएँ। अब वर्णहरूमा सही रूपमा लेखन भन्ने शीर्षकमा राख्दाखेरि यसलाई चाहिँ यसको विधि चाहिँ लेखन कार्य भयो र यसमा चाहिँ मैले माथिको मापदण्ड अनुसार उसलाई 2 नम्बर दिएँ।
हजुर,
अब सरल शब्दहरू मानिलिउँ त्यो बच्चाले 2 नम्बर पायो उसको हेर्दा क्रियाकलाप हेर्दा, अर सरल शब्द बनाउनुहोस् त भनेर लेख्न दिँदा लिखित कार्यको अभ्यास भयो यति बेला, अनि माथिको त्यो बच्चाले 2 नम्बर पायो। अब रह्यो यो यति त रह्यो। अब दुई बच्चा अघि 4 नम्बर पाएको बच्चा सर हामीले 4 अङ्क दिनुपर्ने छ, 3 नम्बर पायो कुनै बच्चाले, कुनै बच्चाले 2 नम्बर पायो, कुनै अर्को लेखन कार्यमा पनि 2 नम्बर पायो। अब त्यो पोर्टफोलियोमा हाम्रो अभिभावकको हस्ताक्षर जरुरी छ, अभिभावकलाई बोलाएर तपाईँको बच्चालाई यस्तो यस्तो गरियो, अब हामी थप अझै केही गर्दैछौँ भनेर उसलाई थप उपचारात्मक शिक्षण गरेर त्यो बच्चालाई 4 ल्याउन, 3 अथवा 4 ल्याउनका लागि प्रयत्न गरिने सम्मको चाहिँ मैले यसमा बनाएँ। हस् त, धन्यवाद सर।
एकदम एकदम धेरै धन्यवाद सीता विजय म्याम।
अब यसमा थोरै मैले पनि थप्छु है त सर।
ल सिर्जना आचार्य म्याम थप्नुहोस् त,
अब यो सबै कुरा त हाम्रो सीता म्याम र सोभिस्ता म्यामले ल्याइसक्नु भएको छ होइन, अब धेरै कुराहरू ल्याउनु भएको छ। अब यही कुरालाई नै अब हाम्रो
छ कसैको केही थप कुराकानी गर्छौँ है त। कक्षा एकले कतिवटा सिकाइ उपलब्धि सिक्नुपर्छ हेर्नुहोस् त नेपाली विषयमा। यो स्लाइड देख्नु भएको छ,
150वटा। हजुर सर, 150वटा,
150।
150वटा हेर्नुहोस् है त। अब अघि साथीहरूले 150 ठाउँ एउटा विद्यार्थीको अङ्क भर्नुपर्छ।
11वटा टिममा चाहिँ 150।
तपाईँले एक पटक होइन कति पटक, दुई पटक भर्ने विद्यार्थीले 150वटा पुरा भइसकेपछि मात्रै अनि 16वटा उपलब्धि पुरा भएका हुन्छ मुख्य सिकाइ उपलब्धि। ख्याल गर्नुहोस् है, यो कुरा बुझ्दै हुनुहुन्छ यहाँहरूले? बुझ्नु भएको छ कि छैन?
हजुर सर।
बुझ्नु भएको छ है। अब यो के हो भन्ने कुरा अब हामी हेर्छौँ है त। तपाईँलाई म अर्को डकुमेन्ट यहाँ यसलाई कक्षाको विद्यार्थीले कतिवटा भन्नुहोस् त?
165।
दुई कक्षाका विद्यार्थीले 165वटा सिकाइ उपलब्धि प्राप्त गर्नुपर्छ हैन। म र मेरो परिवार भन्नेमा एक कक्षाले कतिवटा सिक्थ्यो, दुई कक्षाले कतिवटा सिक्यो हेर्नुहोस् त। एक कक्षाले म र मेरो परिवार भन्नेमा 8वटा सिकाइ उपलब्धि पुरा गर्नु पर्थ्यो भने दुई कक्षामा आइपुग्दा 11वटा सिकाइ उपलब्धि पुरा गर्नुपर्छ है। अब 3मा आउँदाखेरि पनि त्यही हो, 3मा 13वटा 11वटा छन्। एकले 150वटा, दुईले 165वटा, 3 कक्षाले 201वटा सिकाइ उपलब्धि प्राप्त गर्नुपर्छ। यति गरेपछि मात्रै अनि तोकिएका 16, 17, 18वटा कक्षागत सिकाइ उपलब्धि पुरा हुन्छ है। ल अब हामी मूल्याङ्कनका साधनहरूलाई हामी यहाँ यसो हेरौँ। ल ठिक छ, हेर्नुहोस् त। अब के गरी परीक्षण गर्ने भन्दा अब नेपाली विषयको परीक्षण गर्ने पक्ष के के पक्षको परीक्षण गर्नुपर्छ भन्ने कुरा यहाँ राखिदिएको छ है। श्रुति कथन, श्रुति वर्णन, श्रुति रचना, सङ्केतन, विसङ्केतन, यी कुराको परीक्षण गर्नु भनेर तोकिदिएको छ पाठ्यक्रमले। के के कुराको परीक्षण गर्ने भनेर यहाँ ठ्याक्कै तोकिदिएको छ। अनि यी परीक्षण गर्नुपर्ने कुराहरूलाई के के साधन प्रयोग गर्नुपर्छ। श्रुति कथन भन्ने पक्ष विद्यार्थीको परीक्षण गर्नु पर्यो भने तपाईँले कुराकानी गरेर श्रुति कथन कस्तो छ हेर्ने, अवलोकन वा हावभाव र कथन होइन, अवलोकन कस्तो गर्छ, हावभाव कस्तो देखाउँछ त्यो कुरालाई हेर्ने, अवलोकन गरेर यो कुरा हेर्ने, अनि विद्यार्थीसँग कुनै विषयवस्तुमा छलफल गर्ने र विद्यार्थीलाई कुनै विषयवस्तुमा आधारित भएर प्रश्नोत्तर गर्ने, यसरी यी चारवटा साधन होइन प्रक्रियागत भए होइन, कुराकानीका क्रममा गर्नु पर्यो। अब कुनै चाहिँ तपाईँले निर्माण गरेर प्रयोग गर्नु होइन, यस्ता साधन होइन, जस्तो अवलोकन गर्नु पर्यो भने त यो त प्रक्रियागत होइन, प्रश्नोत्तर गर्नुभयो भने प्रश्न तपाईँले बनाउनुहुन्छ, यी उत्पादित भए होइन। अब यी चारवटा साधन प्रयोग गरेर तपाईँले के गर्नुहुन्छ भने श्रुति कथनको परीक्षण गर्नुहुन्छ है। अघि म्यामहरूले यो कुरा सेयर पनि गर्नुभएको छ, भन्नु पनि भएको छ, भनेको कुरा यहाँले कति सम्झिनु भयो।
अब हेर्नुहोस् है त, अब कुराकानीका 4 अङ्क पाउनुहुन्छ है त। विषयवस्तु, अनुभव र अनुमान समेटी कुराकानी मात्रै गर्यो होइन, उसले यो चाहिँ घटना बताएन होइन, विषयवस्तु केही अनुभव र अनुमान गरेर कुराकानी गर्यो भने 3, विषयवस्तु र अनुभव जोडी कुराकानी गर्यो भने 2, र श्रव्यदृश्य सामग्रीको अनुकरण गरी कुराकानी गर्यो भने 1 अङ्क दिनु पर्यो। कुराकानीको परिचय हेर्नुहोस् है त, श्रुति कथनमा कुराकानी भन्ने साधनलाई तपाईँले प्रयोग गर्नुभयो होइन, यो चाहिँ प्रक्रियागत साधनलाई तपाईँले प्रयोग गर्नुभयो र यसरी तपाईँले अङ्क दिनुपर्छ होइन। अब यसरी सबैको तपाईँले के कुन पक्षको परीक्षण गर्ने, कस्ता साधन प्रयोग गर्ने र अङ्क कसरी दिने भनेर यहाँ तोकिदिएको छ सबै। हेर्नुहोस् है त, यो मैले अब सबै पढ्नु परेन, एउटा मैले पढेँ। र पठन अभ्यास कसरी गराउने, लेखन अभ्यास कसरी गराउने, होइन, लेखन अभ्यास गराउनु पर्यो भने तपाईँले अनुलेखन गराउने हो, श्रुति लेखन गराउने हो, प्रश्नोत्तर लेखन गराउने हो, सृजनात्मक कार्य गराउने हो र केही रचना गर्न लगाउने हो। यसरी तपाईँले लेखाइको विद्यार्थीको मूल्याङ्कन गर्नुहुन्छ है। अब पठन बोधको सूचना प्रयोग गर्न लगाउने, छलफल र प्रश्नोत्तर गर्ने, वर्णन गर्न लगाउने, विषयवस्तु संक्षेपीकरण गर्न लगाउने र तुलना गर्न लगाउने, यसरी चाहिँ तपाईँले पठन बोधको मूल्याङ्कन गर्नुहुन्छ है। यी साधनको प्रयोग गरेर यसरी अब कुन कुन साधन प्रयोग गर्ने, कुन कुन पक्षको मूल्याङ्कन गर्ने र कसरी अङ्क दिने भनेर यो पाठ्यक्रमले नै तोकिदिएको छ होइन। अब म त के भन्छु अझ भने कुरै त्यही हो, हामीलाई यो पाठ्यक्रम नै पर्याप्त छ। पाठ्यक्रमले तोकिदिएका मात्रै साधन होइन, हामीले छुट्टै साधन बनाउनुको सट्टा पाठ्यक्रमले तोकिदिएकै साधनहरूलाई चाहिँ सही ढङ्गले उपयोग गर्न सक्यौँ भने यिनै पर्याप्त छ है। यसकारण अतिरिक्त हामीले थप अरू साधनहरू आफैले मौलिक साधनहरू निर्माण गरेर प्रयोग गर्न सकियो। यो सँगसँगै पाठ्यक्रमले निर्दिष्ट गरेका साधनहरूलाई नै सही तरिकाले हामीले प्रयोग गर्न सकियो भने यति नै पनि पर्याप्त छ हाम्रो लागि है त। अब यति भइसकेपछि अब तपाईहरुलाई म अर्को देखाउँछु। हेर्नु भएको छ है, देखिया छ। अब हेर्नुहोस् है त, हामीसँग कक्षा 1 मा एउटा विद्यार्थी भर्ना भएको छ, त्यसको हामी व्यक्तिगत फारम बनाउँछौँ एउटा वैयक्तिक विवरणको होइन। त्यसपछि तपाईँले यो कक्षा 1 को यतिवटा 11वटा पन्ना भने मैले है, 11वटा पृष्ठ भएको यो मूल्याङ्कन अभिलेखीकरण फारम, यो 11वटा पृष्ठ भएको 11वटा यो विषय क्षेत्रसँग सम्बन्धित है त। 11वटा पृष्ठ भएको पनि तपाईँले सँगै प्रिन्ट गरेर फाइल बनाएर फाइलिङ गरेर तपाईँले राख्ने हो यो। हेर्नुहोस् है, अब हेर्नुहोस् त, यो कक्षा 1 को म र मेरो परिवार भन्ने विषय क्षेत्र अर्थात् थिममा रहेर यहाँ विद्यार्थीले 8वटा सिकाइ उपलब्धि प्राप्त गर्नुपर्छ है। यी सिकाइ उपलब्धिहरू माथि मुख्य सिकाइ उपलब्धिको थप विस्तृतीकरण गर्ने क्रममा यी सबै सिकाइ उपलब्धि आएका छन् है। यो फेरि तल त्यत्तिकै ल्याइएको होइन, तपाईँहरूले हिजो पाठ्यक्रम पढ्दाखेरि छलफल गर्दाखेरि त्यहाँ थाहा पाउनु भयो होला पक्कै। हेर्नुहोस् है त, अब विद्यार्थीले कक्षा 1 कक्षाको एउटा विद्यार्थी मानौ होइन, क नाम गरेको विद्यार्थी या कोही होइन विद्यार्थीको चाहिँ यो म र मेरो परिवार भन्ने विषय क्षेत्र अन्तर्गत रहेर 8वटा सिकाइ उपलब्धि उसले पुरा गर्नुपर्छ। यो एउटा सिकाइ उपलब्धि पुरा गर्यो कि गरेन भन्न हेर्नुहोस् है त, कुराकानी, संवाद, छलफल र प्रश्नोत्तरका क्रममा उपयुक्त भाषाको प्रयोग गर्न, उपयुक्त भाषाको प्रयोग गर्न जान्यो कि जानेन भन्ने कुरा परीक्षण गर्ने। के पक्ष परीक्षण गर्ने हो त यहाँ भने श्रुति कथन, सुन्ने र कुराकानी गर्न उसले जान्नु पर्यो। अब यसमा के साधन प्रयोग गर्ने हेर्नुहोस् त, कुराकानी गर्नु पर्यो विद्यार्थीसँग तपाईँले, या उसले साथीसँग कुराकानी गरेको अवलोकन गर्नु पर्यो। अवलोकन गर्दाखेरि अघि हामीले हेरिसकेका छौँ साधनमा हाउभाउ र कथन, हाउभाउ कस्तो गर्छ होइन, हातहरू पनि चलाउँछ कि यसो हल्लिन्छ पनि कि या सिधा उभिएर कुराकानी गर्छ कि, अनि छलफल गर्न लगाउनु पर्यो, प्रश्नोत्तर गराउनु पर्यो, अवलोकन गर्नु पर्यो। यसरी यी साधनको प्रयोग गरेर हामीले श्रुति कथनको परीक्षण गर्छौँ। यसबाट यो एउटा सिकाइ उपलब्धि प्राप्त भयो कि भएन भनेर हेरिन्छ।
म ट्रेनिङ आउँछु बच्चा।
अब तपाईँले कहिले गर्नुभयो, अब उसले के के गर्यो भने 1 के गर्यो, 2 के गर्यो, 3 वा के गर्यो 4 अङ्क आउने हो। यहाँ तपाईँले ठ्याक्कै तपाईँसँग यो फारम पनि सँगै हुनु पर्यो, अनि त्यसपछि तपाईँसँग यो मापनको आधार पनि सँगै हुनु पर्यो। हेर्नुहोस् त, अघि मैले तपाईँहरूलाई योभन्दा अगाडि प्रस्तुत गरेको मापनको आधार पनि सँगै चाहियो। हेर्नुहोस् है त, के के गर्यो भने 1, के के गर्यो 2 दिने भन्ने छ। यहाँ मापनको आधार पनि तपाईँसँग सँगै हुनु पर्यो है। अनि कुराकानी, अवलोकन, छलफल र प्रश्नोत्तर गर्ने हो श्रुति कथनको लागि। अब यहाँ पनि त्यही छ, हेर्नुहोस् है, होइन। अब यहाँ तपाईँले कहिले मूल्याङ्कन गरेको मिति राख्नु पर्यो, अङ्क कति दिने हो, अङ्क दिनु पर्यो, कति अङ्क ल्यायो होइन। या चाहिँ तपाईँले 1 2 3 मात्रै छ भने 1 र 2 भए त अनिवार्य रूपमा तपाईँले 3 र 4 को लागि लानै पर्यो होइन। 3लाई पनि गर्न चाहिँ सक्यो, तर पाठ्यक्रमले 3लाई पनि आवश्यक छ भन्छ होइन। तर यो आन्तरिक मूल्याङ्कन सहजीकरण निर्देशिका 2079 ले चाहिँ 1 र 2लाई चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ भनेको छ, 3लाई सङ्केत गरेको छैन है। अब यसरी गर्नु पर्यो है। अब यसको हामी यसरी यो एउटा थिमको भयो है, कक्षा 1 को पाठ 1 को यो एउटा थिममा यो विषय क्षेत्रमा म र मेरो परिवार भन्ने विषय क्षेत्रमा 8वटा, त्यसपछि मेरो दैनिक जीवन भन्नेमा 12वटा, हजुर
सर, अनि यो हामीले सुधारात्मक शिक्षा।
भनेरै कुराकानी सुरुवात हुन्छ होइन। तपाईँले सुरुमै के सोध्नुभयो भने नरिसाउनु ल, मेरो नाम के हो तिमी थाहा छ तिमी?
तपाईँको परिवारमा को को हुनुहुन्छ?
ल गौरी म्याम,
विद्यार्थी कता जानुभयो?
हजुर हजुर। ए सर, यहाँ गौरी म्यामको बत्ती गएर है, म्याम अफ हुनुभयो, त्यही भएर अलि अप्ठ्यारो भयो जस्तो छ।
ल ठिकै छ। अरू कसैले एकजना विद्यार्थी, ल विमला अधिकारी म्यामले विद्यार्थीको भूमिका निर्वाह गर्नुहुन्छ
म विद्यार्थी हुन्छु सर। म विद्यार्थी हुन्छु सर।
ल ल,
है।
हवस् सर।
विमला म्यामले गर्नु।
ल
हवस् सर।
विमला नानु, भन्नुहोस् त तपाईँको घरमा को को हुनुहुन्छ?
मिस, मेरो घरमा बाबा, मामु, भाइ र म छौँ।
अनि बाबाले के काम गर्नुहुन्छ त नानु?
खोइ बाबा त उता घरको काम गर्न जानुहुन्छ।
ए हो, अनि मामुले नि?
मामु त उता बिहान गलैँचा बुन्नुहुन्छ मिस।
ए, मामु गलैँचा बुन्नुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ नि?
म त खान्छु, बस्छु, खेल्छु।
अनि स्कुल जानुहुन्न?
स्कुल पनि जान्छु।
अनि कति कक्षामा पढ्नुहुन्छ त तपाईँ?
म युकेजी मिस।
युकेजीमा?
हजुर मिस।
ए, अनि गलैँचा बुन्ने काम मामुले चाहिँ गलैँचा बुन्नुहुन्छ भन्नुभयो हो?
हजुर हो त, मामु गलैँचा बुन्नुहुन्छ, बिहानै जानुहुन्छ मिस, 5 बजे जानुहुन्छ।
ए, अनि बाबा चाहिँ घर बनाउने?
बाबा घर बनाउनुहुन्छ।
अनि घर बनाउने मान्छेलाई के भन्छ थाहा छ तपाईँलाई?
थाहा छैन मिस।
घर बनाउने मान्छेलाई डकर्मी भनिन्छ नि।
बुझिनँ मिस।
घर बनाउने मान्छेलाई डकर्मी भनिन्छ नि।
डक्कर्मी मिस।
हजुर।
बुझेँ मिस।
पढ्न भएको अरू चाहिँ विद्यार्थीले गरेका कार्य सञ्चयिकाहरू अरू त्यस्तो व्यवस्थित केही भयो भने हरेक विद्यार्थीको एउटा छुट्टै फाइल पोर्टफोलियो बनाउनु पर्यो होइन। अरू सके पनि नसके पनि एउटा व्यक्तिगत विवरण र यो 11 पन्ना स्तरको अङ्कको जोड राख्ने होइन। त्यसपछि अनि यहाँ चारवटा विद्यार्थीको सिकाइ स्तरलाई छुट्याइएको छ अनि इन्टु थिममा रहेका सिकाइ उपलब्धिको सङ्ख्या होइन। यहाँ जस्तो पहिलो पाठमा के अरे यो चाहिँ कक्षा 1 को म र मेरो परिवार भन्नेमा 8वटा सिकाइ उपलब्धिको सङ्ख्या छ, यसले 8ले गुणन गर्नु पर्यो अनि इन्टु 100, यो यहाँ तपाईँले कति अङ्क ल्याउनुहुन्छ यो अङ्कको जोड राख्ने यहाँ, त्यसपछि 4 इन्टु थिमको सङ्ख्याले भाग गरेर जति आउँछ त्यो चाहिँ विद्यार्थीको थिमगत उपलब्धि प्रतिशत, एउटा थिममा विद्यार्थीले कति उपलब्धि प्राप्त गर्यो यो चाहिँ तपाईँले सुरुकोमा निकाल्नु हुने भयो होइन। अनि अन्तिम तपाईँले यो निर्णयात्मक मूल्याङ्कनमा दिने बेलामा चाहिँ थप सहायता पछिको चाहिँ राखेर जोडेर निकाल्नुपर्छ। तपाईँले त्यो आन्तरिक मूल्याङ्कन सहजीकरण निर्देशिका हेर्नुभएको होला, यहाँहरूले हेर्नुभएको छैन भने म तपाईँलाई यसो छुस्स देखाउँछु मात्र, यो पनि देखाएको थियो है मास्टरले भन्ने।
अन्तिम अन्तिममा पनि पुगिसकेका छौँ। यो त 4-8 मात्रै छ। यो हेर्नुभयो भने हेर्नुहोस् त, यसले लेटर ग्रेडिङ कार्यान्वयन सहयोगी पुस्तिका 2079मा हेर्नुभयो भने यहाँ यो ठ्याक्कै राखिदिएको छ। अनि अघि हजुरहरूलाई मैले भनेको 1 र 2लाई चाहिँ अनिवार्य गर्नुपर्छ है भन्ने कुरा कहाँनिर छ भने यसलाई तपाईँहरूले डाउनलोड गरेर पढ्नु होला, नभए पठाइदिनु भन्नुहुन्छ भने पनि मैले पठाइदिने केही छैन।
सर, यो 1 र 2 ल्याउनेलाई कहिलेसम्म भन्ने समय म्याद हुन्छ कि जहिलेसम्म जान्दैनन् तहिलेसम्म अगाडि बढिरहने हो?
अब यो त त्यो ठ्याक्कै समय त तोकेको छैन, जहिलेसम्म जान्दैन तहिलेसम्म सिकाउनु पर्यो भन्ने हो। फेरि यसको अर्को कुरा गऱ्यो भने चाहिँ एमजिएमएलको कुरासँग जोडिन सक्छ फेरि होइन। एमजिएमएल कार्यान्वयन भएको एकजना म्याम पनि हुनुहुन्छ यहाँ। 3 सम्मको विद्यार्थी मूल्याङ्कन सिकाइका लागि सिकाइ उपलब्धिमा आधारित भएकाले विद्यार्थीको सिकाइ उपलब्धि 1 वा 2 प्राप्त भएको प्रत्येक सिकाइ उपलब्धिमा अनिवार्य रूपमा उपचारात्मक शिक्षण रेमेडियल टिचिङ गरी सिकाइ सुधार गर्नुपर्ने भएकाले सबै विद्यार्थीको उपलब्धि स्तर शिक्षकले कक्षा शिक्षणकै क्रममा प्रवीण वा सुदृढ भएको सुनिश्चित गर्नुपर्नेछ। तसर्थ कक्षा 1 देखि 3 सम्म ग्रेड उल्लेख नभएका not graded विद्यार्थी रहने अवस्था नरहने हुँदा यस तहमा ग्रेड वृद्धि परीक्षाको आवश्यकता पर्दैन भनेर चाहिँ यहाँ ग्रेड वृद्धि कुरै भएन होइन। यो चाहिँ बाह्य मूल्याङ्कनको कुरै गरिएको छैन। अब पाठ्यक्रममा चाहिँ हेर्नुभयो भने पाठ्यक्रमले के भनेको छ भने यहाँ हेर्नुहोस् है त, पाठ्यक्रम हेर्नु भएको छ, यसको यो सिकाइ उपलब्धि स्तर र यसको सामान्य व्याख्या गरिदिएको छ। यसको तलपट्टि तपाईँले यहाँ हेर्नुभयो भने जस्तो राम्रो होइन, प्रोफिसियन्टको पनि उसले के भन्दैछ भने मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको र सुधारात्मक सिकाइ आवश्यक भएको भनेको छ। यहाँ पनि सुधारात्मक सिकाइ आवश्यक छ भन्छ यसले चाहिँ। अब यहाँ टेक्निकल्ली मिस्टेक भयो कि के हो थाहा छैन होइन, तर पछिल्लो डकुमेन्ट त्यही हो, त्यसले नभने हुनाले 1 र 2लाई चाहिँ अनिवार्य गर्नु पर्यो, 3लाई पनि 4 ल्याउनेसम्म बनाउने हो, तर 1 र 2मा चाहिँ अनिवार्य रूपमा तपाईँले गर्नुपर्छ भन्ने है। ल मैले अब यसलाई स्टप गरेँ, अब अलिकति त्यसपछि बिदा पनि माग्नुपर्छ। ल स्लाइड देखिएछ है। यो हामीले मापनका आधारहरूको कुराकानी गऱ्यौँ, अभिलेखीकरण फारमको कुराकानी पनि गऱ्यौँ। त्यसपछि कति कक्षामा कतिवटा सिकाइ उपलब्धि छन्, कक्षा 1मा 150वटा सिकाइ उपलब्धि प्राप्त गर्नु पर्यो, 2मा 165वटा, 3मा गएर चाहिँ 201वटा सिकाइ उपलब्धि प्राप्त गर्नुपर्छ। र अब यो मूल्याङ्कनका साधनको प्रभावकारिता अलिकति कुराकानी गरौँ है त। हेर्नुहोस् है त, अब कसरी गर्ने त, यहाँ केही कुरा छ, यो तपाईँलाई स्लाइड। यो कक्षा क्रियाकलापसँगै मूल्याङ्कन गर्ने भएकाले छुट्टै मूल्याङ्कनका साधन प्रयोग गर्नु नपर्ने, छुट्टै तपाईँले साधन बनाएर म छुट्टै प्रयोग गर्छु भन्नु पर्दैन। कक्षा क्रियाकलापसँगै तपाईँले के गर्ने हो, विद्यार्थीको मूल्याङ्कन गर्ने हो है त। अब दैनिक कक्षा क्रियाकलापसँगै विद्यार्थीको सिकाइको लेखाजोखा गरी सिकाइमा पछि परेका विद्यार्थीलाई सुधार। अब यति कुरा अलिकति यो प्रभावकारिताको कुरा हामीले अलिकति गऱ्यौँ र 3:30 पनि हुनै लाग्यो। यहाँहरूसँग दिनभरि बस्यो बस्दा हजुर यी पठन तत्त्व चाहिँ के के हो त? ध्वनि सचेतीकरणबाट सिकाउने हो। यो सिकाउँदा तपाईँको व्यवहार कुशल सिप के के हुन्छ शिक्षण विद्यार्थीले भन्दा यहाँ टोक्ने। अब अपेक्षित सिकाइ उपलब्धि के हो, त्यसपछि अरू त सबै यो एबिसी मोडेलमा जाने हो फेरि है। अहिले एबिसी मोडेलमा जानु सबैभन्दा बेस्ट मानिन्छ। एबिसी मोडेलको पाठ्यजना तपाईँले एन्टिसिपेट गराउनु पर्यो, त्यसपछि बिल्डिङ नलेजको क्रियाकलाप गराउनु पर्यो र अन्तिममा गएर तपाईँले कन्सोलिडेसन गराउनु पर्यो। कन्सोलिडेसन कसरी गराउनुहुन्छ होइन, अनि कन्सोलिडेसन गराइसकेपछि अन्तिममा इन्टिग्रेसन गर्नु पर्यो है। इन्टिग्रेसन गराउँदा त्यो थिम जे पढाउनु भएको थियो त्यो हाम्रो सेरोफेरोमा कसरी जोडिन्छ, अङ्ग्रेजीमा कसरी जोडिन्छ। म र मेरो परिवार पढायो भने अब सेरोफेरोमा आफू र परिवारका सदस्यको नाता सम्बन्ध बुझाउने भए, पारिवारिक पृष्ठभूमि बताउने भए, अङ्ग्रेजीमा talking about home and family भन्ने भयो है। अब यो सर र मैले देखाएँ, यो देखाएर 1 मिनट भनेर यो कति बुझ्नुहुन्छ, अब यसको कुनै घुम्तीमा फेरि भेटौँला। यति भने मैले, अब के भन्नु म्याम?
यहाँको आवाज बढी आइरहेछ भन्ने लाग्छ। मैले हजुरलाई धन्यवाद भने एकदम।